नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
कति माया लाग्छ नि मै बुलेट बाइकको, बुबाले ऋण गरी किनिदिएको। बुवाको चाहिँ यस्तो नराम्रो ठाउँमा आउँछ, जस्तो गडाङ गुडुङ झगडा पर्यो यहाँ, बङ्की बङ हाना हान्नु, पख गधाको बच्चा तँलाई भोलि देखाइदिन्छु भन्छ। गधाको बच्चा अरे, गधा भनेको त पुरुष होइन, पुलिङ्ग। पुरुष भनेको त बाउ हो नि त। अनि बाउले चाहिँ गधाको बच्चा अरे, त्योभन्दा नि गडाङ गुडुङ हो। मुख सम्हालेर बोल दिन्छ फेरि, आ गडाङ गुडुङ झगडा पर्यो, भोलि तेरो बाउको बिहे देखाइदिन्छु भन्छ। बाउको चाहिँ यस्तो गीत बन्नु पर्दैन, बनाउने सामर्थ्य राख्छ कसले? सुमनका। छोरो भन्दा बुबा हेन्सम बुलेट बाइकमा, छोरो भन्दा बुबा हेन्सम बुलेट बाइकमा, जान्छन् क्यारा घुम्न ठमेल नाइटमा। हरेक वर्ष सह्याद्री युवा समाजले यस्तो राम्रो कार्यक्रम गरिरहेको छ तपाईँहरूकै ठाउँमा। लगातार 3 वर्ष भयो र 3 वर्षसम्म देशकै चर्चित चर्चित कलाकारहरू जसको धेरै डिमान्ड छ, जो देश विदेशको कार्यक्रममा भ्याइ नभ्याइ हुनुहुन्छ, उहाँहरूलाई बोलाउनु भएको छ। यस्तो अवसर यहाँले नगुमाउनु होला। कोही तपाईँका साथीभाइ आफन्त छुट्नु भएको छ भने फटाफट फोन गरिहाल्नुहोस् र हामी एकैछिन पछाडि भयङ्कर रमाइलो गर्ने छौँ भन्दै अब चाहिँ थोरै कुरा गरौँ आमाहरूको, आमा बुवा कुरा गर्छु। अघि मैले थोरै सेल्फीको कुरा गरेँ, आमा बुवाहरूको पनि कुरा गरौँ न। धेरैले भन्ने गर्छन् कि यो देश पितृसत्तात्मक देश हो, महिलाहरूलाई धेरै पछाडि पारियो, होइन? तर मलाई त्यस्तो लाग्दैन। हिजो आज महिलाहरू होइन, हाम्रो आमा बुबा, आमा दिदीबहिनीहरू होइन, पुरुषहरू धेरै पछाडि परेका छन्। जस्तो महिलाहरू महामहिम राष्ट्रपति सम्मान्य हुनुहुन्छ विद्यादेवी भण्डारी, 2 कार्यकालमा राष्ट्रपति भइसक्नुभयो। प्रधान न्यायाधीश पनि महिला हुनुभयो, सभामुख पनि महिला हुनुभयो। अहिले त लाग्छ मलाई पुरुषहरू धेरै पछाडि छन्। मेयर म्यामै हुनुहुन्छ। गाडीको पछाडि लेखिएको हुन्छ आमाको आशीर्वाद भनेर, लेखिँदैन बाउको आशीर्वाद भनेर। गाडी किन्ने बेलामा आमाले भन्नुहुन्छ, ला बाबु दही खा, बिग्रेर हिँड्नु भन्दाखेरि काम गरेस्। बुबाले के भन्नुहुन्छ, कुनै पनि ब्याङ्क सहकारी संस्थाबाट ला यति हिँडेर हुनु भन्दा कि गरी खाएस् भनेर ऋण काटेर ल्याएर दिनुहुन्छ। छोरो यति अथवा छोरी यति इमोसनल हुन्छ कि आमाले चाहिँ दही दिँदाखेरि चाहिँ इमोसनल भएर गाडीको पछाडि लेखिदिइहाल्छ आमाको आशीर्वाद भनेर। आमाको नाम राम्रो राम्रो ठाउँमा आउँछ, बुबाको नराम्रो नराम्रो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा आउँछ नाम। जस्तो कसम खानु पर्यो, आमा कसम, मा कसम। तपाईँले अहिलेसम्म बुबा कसम भने सुन्नु भएको छ? छैन। बुबाहरूलाई धेरै गाह्रो छ। बुबा कसम कसैले भन्दैन, ड्याडी कसम कसैले भन्दैन, तर भन्छ त के, आमा कसम। हिँड्दै हुन्छ तपाईँ ठोक्यो, गडाङ्ग ठोक्यो, यस्तो दुःख हो, आइया नि आमा मरे नि बाबा, आइया नि बाउ भनेर कसैले भन्दैन बिचरा। बाउहरूको त नामै आउँदैन नि त हौ, काहीँ काहीँ केही छैन। फिल्महरू कति राम्रो राम्रो बनाएछ आमाको विषयमा, आमाको काख, आमाको आशीर्वाद, आमाको माया, आमाको सबै थोक राम राम राम। बाउको विषय एउटै फिल्म बनाएको छैन, केही नबनाए पनि बाउको लात, बाउको चड्कन, होइन, बाउको किकसम्म बनाइदिनु हुन्थ्यो नि। एउटै फिल्म छैन बुवाको विषयमा। आमाको नाम कस्तो राम्रो राम्रो ठाउँमा आयो नि, आमा कसम, होइन, आइया आमा। बुवाको चाहिँ यस्तो नराम्रो ठाउँमा आउँछ, जस्तो गडाङ गुडुङ झगडा पर्यो यहाँ, बङ्की बङ हाना हान्नु, पख गधाको बच्चा तँलाई भोलि देखाइदिन्छु भन्छ। गधाको बच्चा अरे, गधा भनेको त पुरुष होइन, पुलिङ्ग। पुरुष भनेको त बाउ हो नि त। अनि बाउले चाहिँ गधाको बच्चा अरे, त्योभन्दा नि गडाङ गुडुङ हो। मुख सम्हालेर बोल दिन्छ फेरि, आ गडाङ गुडुङ झगडा पर्यो, भोलि तेरो बाउको बिहे देखाइदिन्छु भन्छ। त्योभन्दा पनि बढी भयो होइन, गडाङ बङ बङ हाना भयो, तेरो बाउ भन्छ फेरि। बाउको चाहिँ कति राम्रो, आमाको कति राम्रो, आमाको आशीर्वाद, आमाको माया, मेरी आमा अनेक अनेक। आमाको विषय कति राम्रो राम्रो गीत बनाएको छ।
आमा तिमी देवी हौ, कति माया लाग्छ नि मै ढुङ्ग्री मुन्द्रीको, आमाले माया गरी किनिदिएको। आमाले चाहिँ माया गरेर ढुङ्ग्री मुन्द्री किनिदिँदाखेरि गीत बन्ने, बाउको चाहिँ बन्नु पर्दैन। त्यो बनाउने सामर्थ्य राख्छ सुमन कार्कीले। ताली बज्यो भने त बवाले सुनाइन्छ मैले। कति माया लाग्छ नि मै बुलेट बाइकको, बुबाले ऋण गरी किनिदिएको। Thank you. बुबाहरूलाई त अति हो क्या, अरूले त हेपे हेपो, यो कम्प्युटरले पनि हेपेको छ। मदर बोर्ड भन्ने हुन्छ, फादर बोर्ड भन्ने हुँदैन। मदर बोर्ड राखेपछि फादर बोर्ड राख्नु पर्दैन, मदर मात्रै भएर हुन्छ। फर्म भर्नु पर्यो मदर टाउँ भन्ने हुन्छ। ल, फादरको त कुरै छैन। देशको सिमानाको कुरा आयो, अहिले नेपाल आमालाई गाह्रो छ भन्छन्। नेपाल बाउलाई गाह्रो भएको अहिलेसम्म कसैले भनेको सुनेको छैन। सीमा मिचियो अथवा नेताहरूले के गरे, नेपाल आमालाई यो नेताहरूले रुवाएरै छोडे भन्छ। आमा रुँदा बाउ रुँदैन नि, बाउ त चिज छेउमा हुन्छ नि त, बाउलाई पनि रुवायो भन्दै हुने नि त, भन्दैन कसैले। मातृभाषा भन्छ, पितृभाषा भन्दैन। मातृभाषा के? नेपाली। अनि पितृभाषा चाहिँ के? अङ्ग्रेजी। भन्नु पर्दैन, पितृभाषा पनि नेपाली नै हो भनेर। आमाको विषय अर्को गीत छ फेरि, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यारा घुमाउन झिल्के ड्राइभरले रे। बाउको चाहिँ यस्तो गीत भन्नु पर्दैन, बनाउने सामर्थ्य राख्छ कसले? सुमन कार्कीले। ताली बज्दाखेरि सुनाउन पनि फेरि म डेन्जर सुनाइन्छु नि त फेरि। छोरो भन्दा बुबा हेन्सम बुलेट बाइकमा, छोरो भन्दा बुबा हेन्सम बुलेट बाइकमा जान्छन् क्यारा घुम्न ठमेल नाइटमा। बुबाको उम्मेदवारहरू हल्ला गर्दै हुनुहुन्छ, पछि बुवा आएपछि थाहा हुन्छ। एकचोटि जोरदार ताली, यो रमाइलो कुरा भयो। एकचोटि बुबा आमाको सम्मानको लागि जोरदार ताली। हाम्रो आमा बुबा दुवै सम्मान्य हुनुहुन्छ। आमा बुबा बेगरको त संसार हामी कल्पना पनि गर्न सक्दैनौँ। एकचोटि जोरदार ताली हाम्रो बुबाहरूको सम्मानको लागि। माया लुकी लुकी नाइ मलाई थाहा छैन, यो गीतहरूले कति टेन्सन दिएको क्या है। एउटा गीत छ नि अशोक दर्जी र टङ्का बुढाथोकीले गाएको, आकाशैमा उडी जाने ए चरी भन, धन बिनाको मन ठुलो कि मन बिनाको धन। बिचरा चराको मुटु यत्रै हुन्छ, कुन भन्नु त्यसले? चरालाई के थाहा, चरालाई किन टेन्सन दिइरह? चराले के भन्छ? नाइ मलाई थाहा छैन। चराहरूलाई टेन्सन दिने। जोडी ढुक्कुरसँगै डुलेको किन होला, यो गीतको गायिका पनि आउँदै हुनुहुन्छ। ढुकुरले भन्छ नाइ मलाई थाहा छैन, तिमीहरू डुल्छ मलाई के थाहा। माया लुकी लुकी लगायत सेल्फी लगायत धेरैवटा चलचित्रमा पनि उहाँले गीत आफ्नो आवाज भर्नु भएको छ र हामीसँग उहाँको आगमन भइसकेको छ, उहाँको प्रस्तुति हामी हेर्छौँ। त्यस्तै गरी लैदेऊ न मायाले ओए झुमा झुमा झुम्कावाले लगायत धेरैवटा गीतमा उहाँको आवाज र भोइस अफ the voice of नेपालको जज पनि हुनुहुन्छ प्रमोद खरेल दाईको पनि आगमन हुँदैछ र हामी आज बबाल इन्जोय गर्नेछौँ, बबाल मजा लिनेछौँ। त्यस्तै गरी चर्चित सुप्रसिद्ध हाँस्य व्यङ्ग्य कलाकार जसको हाँस्य प्रस्तुति हुनुहुन्छ अलिक विशिष्ट प्रकारको मनोज गजरेल दाई, र मैले प्राप्त जानकारी अनुसार, मैले पाएको जानकारी अनुसार उहाँ आज कि ट्रम्प भन्दै हुनुहुन्छ कि नरेन्द्र मोदी भन्दै हुनुहुन्छ। आज तपाईँहरूले यो मञ्चमा मोदी नभए ट्रम्पलाई पनि भेट्न पाउनुहुनेछ र उहाँको हाँस्य व्यङ्ग्य प्रस्तुति रहनेछ। आज आउने सम्पूर्ण कलाकारहरूको लागि एकचोटि जोरदार ताली। Thank you. यस पछाडि मैले युवाहरूको लागि, बच्चाहरूको लागि, बुबाहरूको लागि, आमाहरूको लागि फरक फरक खालको कुराहरू सुनाउने छु। अब एकैछिन पछाडि हाम्रो औपचारिक कार्यक्रम उद्घोषण गरिरहनु भएका हाम्रो सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु। त्यस पछाडि हाम्रो भेटघाट हुनेछ। Thank you so much. जोरदार ताली फेरि पनि।